Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कजाखस्तानको अल्माती विमानस्थलबाट उडेको केही क्षणमा विमान दुर्घटना हुँदा 14 जनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा 35 जना घाइते भएका छन्। शुक्रबार बिहान ब्रेक एयरलाइन्सको विमान आपतकालीनबाट राजधानी नुर सुल्तानका लागि उडेको थियो। विमानमा 95 जना यात्रु तथा 5 जना चालक दलका सदस्यसहित 100 यात्रु सवार रहेको अन्तर्राष्ट्रिय समाचार एजेन्सीले जनाएका छन्। स्थानीय समयअनुसार बिहान 7:22 मा विमानले टेक अफ लिए लगत्तै सन्तुलन गुमाउँदा दुर्घटना भएको थियो। काजाखस्तानमा राष्ट्रपति कासस जोमार्टले दुर्घटनाको कारणबारे अनुसन्धान गर्न निर्देशन दिइसकेका छन्। यसैबीच श्रावण 14 गते पाकिस्तानी सहर रावलपिण्डी नजिकैको आवासीय क्षेत्रमा सैनिक विमान दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो। सेनाको प्रमुख कार्यालय रहेको रावलपिण्डी सहरको छिमेकमा रहेको एक गाउँमा विमान दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा परी 13 जना सर्वसाधारण र 5 चालक दलका सदस्यसहित 18 जनाको शव अस्पताल लगिएको उद्धार टोलीका प्रवक्ता फोरोक बुटाले जानकारी दिएका थिए। राजधानी इस्लामाबाद नजिकै भएको दुर्घटनामा थप 12 सर्वसाधारण घाइते भएका थिए। एक स्थानीय बासिन्दाका अनुसार मङ्गलबार बिहान 2 बजे विमान दुर्घटनाग्रस्त भएको थियो। ठुलो आवाजका साथ भएको विस्फोटले आफू निद्राबाट बिउजिएर घर बाहिर गएर हेर्दा आगलागी भइरहेको मोहम्मद सदिकले बताएका थिए। विमानमा सवार कतिपयले सहयोगका लागि चिच्याइरहेका र उनीहरूले सहयोगको प्रयास गरिरहेको तर सम्भव नभएको अधिकले बताएका थिए। उनका अनुसार घटनामा एकै परिवारका 7 जनाको ज्यान समेत गएको थियो। यता मङ्सिर 9 गते प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा भएको विमान दुर्घटनामा कम्तीमा 14 जनाको मृत्यु भएको थियो। धावन मार्गबाट उडान भरेको एक मिनेटमै डोर्नियर 228 विमान एउटा ध्वस्त व्यस्त बस्तीमा खसेको थियो। गोमा सहरबाट 350 किलोमिटर उत्तरमा पर्ने बेनीका लागि आइतबार बिहान 9 बजे उडेको सो विमानमा दुर्घटनापछि आगो लागेको थियो। दुर्घटनाको कारण प्रष्ट हुन सकेको थिएन, तर विमानको इन्जिनमा समस्या देखिएको प्रारम्भिक अनुसन्धान गरिएको थियो। दुर्घटनाग्रस्त विमान कम्पनी बिजीविकका हेरिटियर सैयद मोमादाउले विमानस्थलमा 2 चालक दलका सदस्यसहित 17 यात्रु रहेको बताएका थिए। दुर्घटनामा उनीहरू सबै मारिएको अधिकारीहरूले बताएका छन्। गोमा विमानस्थलका अधिकारी रिचार्ड मङ्गोलोपोले दुर्घटनामा कुनै पनि यात्रुको जीवित उद्धारको सम्भावना क्षणिक रहेको बताएका थिए। अहिलेसम्म 24 जनाको शव घटनास्थलबाट निकालिएको छ, उनले भनेका थिए। विमान ठूलो आवास क्षेत्रमा खसेकाले मृत्यु हुनेको यात्रु बाहेक अन्य साधारण पनि छन्, तर मृतकको सङ्ख्या यकिन हुन बाँकी नै रहेको बताइएको थियो। विमान खसेको क्षेत्रमा कति मानिस बस्थे भन्ने पनि प्रष्ट हुन सकेको थिएन। बीजीबीका 3 विमानमा उत्तर किभु प्रान्तका स्थित रुटमा सेवा दिँदै आएको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीलाई अस्पताल लगिएको छ। प्रधानमन्त्री ओलीलाई त्रिवी शिक्षण अस्पतालसँगै रहेको Manmohan cardiothoracic vascular and transplant सेन्टरमा लगिएको हो। नियमित स्वास्थ्य परीक्षणका लागि प्रधानमन्त्री ओलीलाई मनमोहन लगिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताएका छन्। थापाका अनुसार नियमित डायलिसिस गरेर प्रधानमन्त्री ओली आजै बालुवाटार फर्किनेछन्। उनलाई शुक्रबार बिहान 10 बजे अस्पताल लगिएको थियो। 12 वर्षअघि मृगौला फेरेका प्रधानमन्त्री ओलीको पछिल्लो समय प्लाज्मा थेरेसिस काम नगरेपछि नियमित डायलिसिस गर्दै आएका छन्। उनको मृगौला प्रत्यारोपण गर्ने पुनः प्रत्यारोपण गर्ने पनि तयारी भएको छ, तर प्रक्रिया अझै लम्बिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत आइतबार सत्तारूढ नेकपाको स्थायी समितिको बैठक चलिरहेकै बेला राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा प्रभावशाली मन्त्री सहित एक दर्जन नेताहरूसँग भेटघाट गरेको खबरले ठूलै राजनीतिक तरङ्ग ल्याएको छ। बैठकको अध्यक्षता गरिरहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शीतल निवास भेलामा सहभागी भई फर्केका 10 स्थायी समिति सदस्यहरूलाई स्पष्टीकरण नै सोधेका थिए। अध्यक्ष प्रचण्डले स्थायी समितिको बैठक चल्दा चल्दै 10 जना सदस्यहरू एकैचोटि किन बाहिर भनेर प्रश्न गरेपछि शीतल निवास भेटघाटमा सहभागीहरूको तर्फबाट परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले स्पष्टीकरण दिँदै माफी नै मागेका थिए। उनले पूर्व निर्धारित कार्यक्रम अनुसार राष्ट्रपतिसँग सामूहिक छलफल गरेर आएको बैठकमा जानकारी गराएका थिए। त्यस लगत्तै स्थायी समितिका सदस्यहरूले सो घटनालाई राष्ट्रपति सक्रिय हुन लागेको सङ्केतका रूपमा अर्थाए र आपत्ति जनाएका थिए। त्यो विषयलाई लिएर स्थायी समितिको बैठकमा परराष्ट्र मन्त्री प्रदीप ज्ञावली र सदस्य भीम रावलबीच सवाल जवाफ नै भएको थियो। बैठकमा रावल बाहेक रघुजी पन्त, बेदुराम भूषाल सहितका अरू नेताहरूले पनि शीतल निवासको सामूहिक छलफलको आलोचना गरेका थिए। आइतबार बिहान 9 बजेदेखि 11:15 बजेसम्म राष्ट्रपति भण्डारीसँग सामूहिक भेट गरेका उनीहरू शीतल निवासबाट लन्च गरेर बाहिरिएका थिए। त्यसपछि सो समूह सिधै नेकपा केन्द्रीय कार्यालय धुम्बारेमा जाँदा पनि बैठकका लागि निर्धारित समयभन्दा 50 मिनेट ढिला भइसकेको थियो। राष्ट्रपति भण्डारीले राजनीतिक सन्देश दिने प्रकारले आयोजना गरेको सो सामूहिक छलफललाई नेकपाका अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले सहज रूपमा लिएका छैनन्। राष्ट्रपति भण्डारीले आफू सक्रिय राजनीतिबाट टाढा छैन है भन्ने सन्देश दिने प्रकारले त्यो भेटघाट आयोजना गर्नुभएको प्रश्न छ। स्थायी समितिका एक नेताले भने प्रमुखको यो शैलीको कोटेश्वर र खुमलटार दुवैतिर संशयको अवस्था सिर्जना गरेको छ। सो बैठकमा सहभागी एक मन्त्रीका अनुसार बैठक हुनुभन्दा 5 दिन अघि राष्ट्रपति कार्यालयले समाजवादी अर्थतन्त्रको विषयमा राष्ट्रपतिले केही छलफल गर्न चाहनु भएको छ भन्दै आमन्त्रण गरेको थियो। राजनीति र अर्थतन्त्रमा जानकार रहेका सत्तारूढ दलका नेताहरू समाजवादी अर्थतन्त्रबारेमा छलफल गर्न चाहनु भएको छ भनेर खबर गरिएको थियो। बैठकमा सहभागी भएका एक मन्त्रीले भने सबैलाई त्यो साता स्थायी समिति बैठक सुरु भएपछि नै आमन्त्रण गरिएको थियो। राष्ट्रपतिसँग छलफल गर्न पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, परराष्ट्र मन्त्री प्रदीप ज्ञावली, कृषि मन्त्री घनश्याम भूषाल, प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, ऊर्जा मन्त्री वर्षमान पुन, वन मन्त्री शक्ति बस्नेत, नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल, स्थायी समिति सदस्य देवेन्द्र पौडेल, अर्थमन्त्री युवराज खतिवडा र नेता प्रेम डंगाल शीतल निवासमा पुगेका थिए। खतिवडा र डंगाल बाहेक अन्य सबै नेता नेकपाका स्थायी समिति सदस्य हुन्। भेलामा सहभागी स्थायी समितिका एक सदस्यका अनुसार राष्ट्रपतिले संविधानले भनेको समाजवाद उन्मुख अर्थतन्त्र कसरी कार्यान्वयन हुन्छ, समाजवादी विकास भनेको के हो, बजेट कसरी कार्यान्वयन हुँदैछ, नेपाल ट्रस्टको जग्गा विवाद के हो, काठमाडौँमा सडकका खाल्टाखुल्टी किन पुरिएनन् जस्ता दर्जन प्रश्न राखेका थिए। यहाँ सहभागी हुनुभएको तपाईहरू सबैहरूमध्ये कति म भन्दा जेठो पनि हुनुहोला, कति मसँगको हुनुहोला, कोही कान्छो पनि हुनुहोला, तर जिम्मेवारीको हिसाबले म अहिले हजुर आमा जस्तो हुँ। सामूहिक छलफलमा राष्ट्रपतिको भनाई उद्धृत गर्दै एक मन्त्रीले भने, जसरी देश चलेको छ त्यसमा मेरो चासो रहन्छ र चिन्ता रहन्छ, त्यसैले म सक्रिय भइरहनु पर्ने हुन्छ। छलफलमा राष्ट्रपति भण्डारीले संविधान कार्यान्वयन गर्ने जिम्मेवारी सत्तारूढ दलको भएका तर नेकपामा नेताहरू त्यसतर्फ नलागेको भन्दै असन्तुष्ट व्यक्त गरेका थिए। उहाँले 10-12 वटा प्रश्नहरू गर्नुभयो, ती मन्त्रीले भने। बैठकमा सहभागी अर्का एक मन्त्री भन्छन्, मन्त्रीहरूसँग उनीहरूको मन्त्रालय अन्तर्गत भइरहेको कामको बारेमा पनि राष्ट्रपतिले प्रधानमन्त्रीलाई झैँ जानकारी लिनुभयो। राष्ट्रपति भण्डारीले नेताहरूसँग सामूहिक छलफलमा काम हुन सकेन भने जनतामा निराश चुलिन्छ भन्ने प्रश्न गरिन्, अहिले नगरे कहिले गर्ने? छलफलमा राष्ट्रपति भण्डारीले पटक पटक यस्ता बैठकहरू पहिले पनि हुने गरेको जिकिर गरेका थिए। राष्ट्रपति भण्डारीलाई जति बुझेका थियौँ छलफलमा उहाँको प्रस्तुति हेर्दा त्यति स्वाभाविक लाग्दैन्थ्यो, स्थायी समितिका ती सदस्य भन्छन्। राष्ट्रपति कुनै न कुनै रूपमा सक्रिय हुन खोजेको जनाउ त्यसैले दिँदथ्यो। शीतल निवासमा राष्ट्रपति भण्डारीले राखेका जिज्ञासाको जवाब 8 जना नेताहरूले दिएका थिए। समय अभावको कारण सामूहिक छलफलमा सहभागी भएका मध्ये 4 जना नेताहरूले आफ्नो कुरा राख्न पाएनन्। छलफलमा सहभागी रहेका भूषाल, रिमाल, खतिवडा र डंगालले आफ्नो धारणा राखेनन्। स्थायी समितिको बैठकमा चलिरहेको भन्दै राष्ट्रपति कार्यालयले पूर्व निर्धारित 11 बजेको कार्यक्रमलाई 9 बजेमा सारेको थियो। राष्ट्रपतिसँग छलफल चलिरहँदा सहभागी नेताहरूले पटक पटक स्थायी समितिको बैठकमा जान हतार भएको भन्दै छुट्याउन खोजेका थिए। नेताहरू हतारिएपछि राष्ट्रपति भण्डारीले यहाँ बैठक राखौँ त भनेर सोधेकी थिइन्। राष्ट्रपतिले त्यस्तो भन्नु भनेपछि एकजना साथीले यतै बैठक राख्नु थाल्नुभयो भने त दुवै अध्यक्षहरू कुदेर यतै आइहाल्नुहुन्छ भन्दै रमाइलो गर्नुभएको थियो। छलफलमा सहभागी ती मन्त्रीले भने पदको मर्यादा नाघेर राजनीतिमा सक्रिय भएको भन्दै राष्ट्रपति भण्डारीको आलोचना हुँदै आएको छ। केही साताअघि प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच कार्यविभाजनको विषयमा छलफल भइरहँदा उनीहरू शीतल निवास गएर राष्ट्रपतिसँग सल्लाह लिएको विषयमा पनि आलोचना भएको थियो। स्थायी समितिको बैठकमा अध्यक्ष प्रचण्डले अध्यक्ष द्वयले त्यस समयमा गरेका भेट विवादमा परिसकेको भन्दै राष्ट्रपति भण्डारीसँग स्थायी समितिका सदस्यहरूको सामूहिक भेटले पनि सार्वजनिक आलोचना निम्ताएको बताएका थिए। कार्यविभाजनको विषय लम्बिएपछि दुवै अध्यक्षले शीतल निवासमा राष्ट्रपतिकै रोहबरमा सो विषय सुल्झाएको भनी अध्यक्ष द्वयको आलोचना भएको थियो। तत्कालीन नेकपा एमालेमा गरेको पार्टी राजनीतिलाई राष्ट्रपति भण्डारीले अझ नछडेको र आफ्नो गुटलाई शीतल निवासबाट सञ्चालन गर्ने गरेको भन्दै स्थायी समितिको बैठकमा उनको आलोचना गरिएको थियो। राष्ट्रपतिले पार्टीका 12 जना प्रभावशाली नेता तथा मन्त्रीहरू छानी छानी डाकेर पार्टी बैठक चलेकै बेला समानान्तर रूपमा शीतल निवासमै भेटवार्ता गरेको यो पछिल्लो घटनालाई नेकपाका धेरै नेताहरूले स्वाभाविक रूपमा मानेका छैनन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारबाट बाहिरिए लगत्तै समाजवादी पार्टीले प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेससँग सदन र सडकमा मोर्चा बनाएर जाने प्रस्ताव गरेको छ। बिहिबार काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेट गरी समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष उपेन्द्र यादव, सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र सह अध्यक्ष राजेन्द्र श्रेष्ठले देशमा बढेको भ्रष्टाचार अनियमितताका विषयमा एक भएर सदनमा प्रस्तुत हुन आग्रह गरेका हुन्। बिहिबार साँझ 5:30 बजे अध्यक्ष यादवसहित डाक्टर भट्टराई र सह अध्यक्ष श्रेष्ठ देउवा निवास बुढा नीलकण्ठ पुगेका थिए। त्यहाँ झन्डै 2 घण्टा छलफल भएको यादव निकट स्रोतले जनाएको छ। यादवले संविधान संशोधनका लागि विज्ञ समूह बनाउन प्रस्ताव गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदमा पेश गर्न नदिएपछि सरकारबाट बाहिरिएको समाजवादीले सरकार विरुद्ध सदन र सडकमा आन्दोलन चर्काउने घोषणा गरेको थियो। देउवा निवासमा भएको सो भेटमा सरकार विरुद्ध एक भएर जाने र दुई दलबीचको सहकार्यमा केन्द्रित रहेको समाजवादीका एक नेताले जानकारी दिए। छलफलमा गोकर्ण र दरबार मार्गको जग्गा भाडा दिने लगायतका सरकारले गरेको विवादास्पद निर्णयको विरुद्धमा सदन र सडकमा मिलेर जान प्रस्ताव गरेको डाक्टर बाबुराम भट्टराईलाई उद्धृत गर्दै एक नेताले जानकारी दिएका छन्। संविधान संशोधनका विषयमा कुरा नमिल्दा समाजवादी पार्टीका तर्फबाट सरकारमा सहभागी उपप्रधान तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादव र सहरी विकास मन्त्री मोहम्मद इख्तियाक राईले पुस 8 गते राजीनामा दिएका थिए। सरकार छाडेको भोलिपल्टै समाजवादीले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको थियो। सरकारबाट बहिर्गमन गरे लगत्तै समाजवादीले सरकार विरुद्ध मिलेर जाने काङ्ग्रेसको साथ खोजेको हो। देउवा समक्ष समाजवादीका तर्फबाट यादव र भट्टराईले एकीकृत कार्यक्रम लिएर सदन र सडकमा मोर्चा बनाउन प्रस्ताव गरेको एक नेताले बताएका छन्। ती नेताका अनुसार यस विषयमा देउवाले सहमति जनाएका छन्। यद्यपि लिखित निर्णय भने भइसकेको छैन। ती नेताले भने सरकारले गरेका विवादास्पद निर्णय र भ्रष्टाचारका विषयमा सदनमा प्रभावकारी भूमिका खेल्न र आवश्यक परे आन्दोलन चर्काउने विषयमा सहमति भएको छ। यसैगरी छलफलमा आगामी माघ 9 गते हुने राष्ट्रिय सभाको निर्वाचनमा मिलेर जाने विषयमा पनि छलफल गरिएको डाक्टर भट्टराई निकट एक नेताले बताएका छन्। राष्ट्रिय सभाको निर्वाचनमा प्रदेश 2 का लागि सत्तारूढ नेकपा र समाजवादी चुनावी तालमेल गर्ने सहमति भएको छ।